बोक्दै बेच्दै हुनुहुन्छ अहिले। र एउटा व्यक्तिले चाहिँ यो देश बनाउनलाई कति सङ्घर्ष गरिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ।
पुस्तक बेच्नुपर्छ धरानबाट, होइन? अनि आविष्कार केन्द्रलाई सहयोग गर्नुपर्छ। यो देश निर्माणको लागि हो, हामीले खाने लाने होइन।
कृषि औजार कारखाना त खासमा सरकारले चलाउनु पर्ने कारखाना हो।
हो,
अब त्यो कारखाना चलाउन नसकेर चाहिँ अहिले
यो मलाई सरकारले 2 करोड त बाँडिदिनु भएको थियो, यति खुसी भएको थिएँ, तर लास्टमा मलाई माछा माछा भ्यागुतो बनायो, त्यसैले म आफै गर्न थालेको भन्ने खालको कुराहरू आइराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
हार्दिक यो चाहिँ
मस्तिष्क चलुन्जेल र हातखुट्टा रहुन्जेलसम्म चाहिँ उमेर भनेको चाहिँ मात्र नम्बर हो, होइन?
यस्तो राम्रो कामको लागि चाहिँ यसरी मरिमेट्दाखेरि सरकारले हेर्नुपर्ने कुरा हो, होइन?
हो,
उहाँ अब
धरानमा किताब सर्टेज हुँदैछ, आउनु त आउँदैछ होइन, तर
हजुर।
धरानी जनता चाहिँ नेपालमा, समग्र नेपालमा चाहिँ धरानी जनता सबैभन्दा चेतनशील र शिक्षित, होइन? अनि विकासप्रति मोह भएको भन्ने कुराहरू चाहिँ बुझ्यो।
म वार्ड नम्बर 2 को वडा अध्यक्षको हिसाबले र धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष र हाम्रो कार्य समितिको तर्फबाट म यो कुरो राख्न चाहन्छु। र म अब धेरै कुरो राख्न चाहदिनँ। हामी किताब लिएर हामी अगाडि बढ्न चाहन्छौँ। पहिले सुरु दाजु, जम्मा हाम्रो 44वटा किताब छ। 44वटा किताबमा हामीलाई यहाँ छुट्याएर यहाँ राखिदिनु हुनेछ र हामी यो रकम 44वटा किताबको रकम कति हुन्छ हामी त्यो रकम एकैचोटि दिनेछौँ। हामीलाई टाइम लाग्छ, त्यसले गर्दाखेरि जो जसले यहाँ हामीलाई किताबको हामीलाई रकम दिएको छ उहाँहरूलाई पनि चाहिँ म यहाँ बोलाएर एउटा किताब लिएर उहाँसँग एउटा तस्बिर खिच्ने योजना पनि म गर्नेछु। 44वटा किताब होइन,
46वटा भन्नु, म दुईटा लाने।
ल दुईटा तिम्रो, फेरि यहाँ दुईटा फेरि थपेको छ। हाम्रो धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हाम्रो मेरिना बहिनीलाई पनि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। मेरिना सदस्यज्यूलाई यहाँ लेखिदिनु त, मेरिना राई यहाँ छेउमा लेख्नुहोस्
फेरि एउटा अरे।
हजुर। र हाम्रो एकजना साथी हुनुहुन्छ, मेरो मित्र बसन्त कर्मचारीले पनि एउटा किताब दिनुहुन्छ, उहाँलाई पनि लेखिदिनुहोस्। 47वटा भए बसन्त कर्मचारी, फेरि एउटा। अब हामीले यो किताबलाई हामी के गर्दैछौँ भने हाम्रो यो किताब हाम्रो डाक्टर पुन हाम्रो दाईको यो किताब हामीले आज यहाँबाट लिइसकेपछि यो किताबलाई हामी हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय हाम्रो 2 नम्बर वार्डमा छ। यो किताब विद्यार्थीहरूले अध्ययन गरोस् भनेर यो किताब हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको स्कुलमा लाइब्रेरीमा राखेर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गरोस् भनेर चाहिँ यो किताब हामी लाइब्रेरीमा राख्ने पनि हाम्रो योजना छ। यो योजना आज तपाईँहरूलाई म सुनाउन गइरहेको छु।
साइन गर्छ क्या
ठिक छ,
यहाँको के 46 तपाईँहरूको होइन, साइन गर्नुहुन्छ क्या।
हामी त्यो पछि गरौँला। र म पहिलो सुरु म यहाँ श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको हाम्रो चाहिँ सेकेन्ड हेडमास्टरलाई उहाँले चाहिँ हामीलाई 6वटा किताब दिनुभएको छ।
अनि ह्यान्ड ओभर गरौँ न पहिले।
यो किताब यहीँ छ। एउटा किताब लिएर उहाँसँग फोटो खिच्नुहुन्छ कि भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिले 46 वटा
पक्नु। हजुर, 46वटा त यहाँ भनिसकेको छु कि 6वटा उहाँलाई दिनुहोस् त। ल, धन्यवाद छ हाम्रो निकेतन स्कुलको हाम्रो प्रलाई धन्यवाद छ। ल, धन्यवाद छ। त्यो यो किताब उता पछाडि राख्दैन, पछाडि यो किताब पछाडि मैले अघि भनेको थिएँ दाजु, म पैसा दिइहाल्छु है, म करेक्ट गर्छु दाजु।
ह्यान्डओभर भएको पास
अब त्यस्तै गरेर यो हङकङमा छ कि हाम्रो 3वटा किताब म सिरियलीमा जाँदैछु।
तिनवटा किताब।
3वटा किताब हाम्रो धरान सङ्गीत प्रतिष्ठानको सल्लाहकार हाम्रो कविता गुरुङ हङकङबाट चाहिँ उहाँले पनि चाहिँ 3टा किताब दिनुभएको छ। यो किताब पनि चाहिँ समीर उहाँ तिमीले लिएर राख, ओके त्यहाँ राख्नु है, राइट लगाऊ।
किताब तल है।
ल अब यो
त्यस्तै गरेर अर्को हाम्रो मेनुका तामाङ, उहाँ पनि चाहिँ हाम्रो हङकङको छ, हाम्रो बहिनी समाजसेवी हुनुहुन्छ, उहाँले पनि 5 पिस किताब दिनुभएको छ। त्यो किताब पनि चाहिँ कृष्णको हातबाट चाहिँ राख्ने धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट 5 पिस दाजु।
5 पिस।
साइन हुँदैछ, साइन हुँदैछ एकछिन ल कृष्ण सर।
सुरेन्द्र गुरुङ उही हो भन्दा भयो नि, सुरेन्द्र गुरुङ पनि हङकङ भन्दै गर्दा भयो। अर्को 5 पिस
अर्को 5 पिस फेरि
अर्को 5 पिस हामीलाई सुरेन्द्र गुरुङ, उहाँ पनि चाहिँ हङकङ बस्नुहुन्छ, उहाँ पनि धरान सङ्गीत प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले पनि 5वटा किताब दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोटो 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 5वटा।
अर्को
धरान प्रतिष्ठान गयो है।
अब धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट पनि
यहाँ मेरो
दाजु पहिले सकियोस् है यो, ल यो गर त कहाँ थियो
त नामै लेखेन छ केटीले।
ल के
छवटा भयो
रचना, ल
धरान सङ्गीत प्रतिष्ठान,
अर्को
छवटा भयो,
भयो त 5वटा भयो त, यो 6वटा हो।
होइन 5, अब 5 कतिवटा हो?
धरान सङ्गीत प्रतिष्ठान लगेको छैन नि यो चाहिँ दाजु, यो चाहिँ मलाई दिनु न दाजु 6वटा, यो चाहिँ म अध्यक्ष हो कि 5वटा गइसक्यो,
छैन छैन। ल ल 5वटा।
5वटा गइसक्यो।
सुरेन्द्र गुरुङको गइसक्यो। ए
सबै त्यही हो, तर हङकङ बस्नेहरूको गयो।
सुरेन्द्र गुरुङको गइसक्यो क्या, 6वटा हो।
दाजु यो 6वटा चाहिँ
आज एउटा, आज एउटा।
होइन, 6वटा चाहिँ मलाई दिनु न, अनि पैसा म एकचोटि दिन्छु।
मेरो नामै लेख्नु थियो केटी।
यहाँ लेखौँला नि हजुर, त्यहाँ सिरियली गरेँ।
ल यो सङ्गीत प्रतिष्ठानलाई वडा सचिवलाई
ल ल धन्यवाद, thank you
ल क्ल्यापिङ।
thank you.
ल यो पछाडि पछाडि
अब को छ?
अब गोपाल श्रेष्ठ उद्योग वाणिज्य सङ्घ
हाम्रो उद्योग वाणिज्य सङ्घका सचिव गोपाल श्रेष्ठ भाइले पनि चाहिँ 5वटा किताब दिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोपाल श्रेष्ठ 5वटा, होइन हामी नै लिन्छौँ 5वटा।
कसले लिने, कसले लिइदिने? उद्योग वाणिज्य सङ्घ कोही छैन।
ए हेम तिमी आऊ त, तिमीले लिँदैौ किताब 5वटा है दाजु।
यसरी यहाँ साइन बोलाउन बोलाउन बोलाउन।
गोपाल श्रेष्ठ 5 पिस है दाजु,
रामप्रसाद,
5 पिस 5।
पैसा हामीसँग तयार छ ल दाजु।
अब
म दिइहाल्छु।
रामप्रसाद उप्रेती पनि लिइदिनु भयो, ऊ आउँदैन अरे,
होइन उहाँ दुईवटा 2 पिस,
बुढो आउँदैन।
ल 5वटा भयो। ल यो ल 5वटा
5वटा भएन। ल धन्यवाद छ हाम्रो पुन दाईलाई, महावीर दाईलाई।
गोपाल उद्योग वाणिज्य
त्यस्तै गरेर हामीसँग रामप्रसाद उप्रेतीको 2 पिस,
2 पिस
समीर
यो पनि दाई मलाई दिनु न।
बोकिराख्दा भयो।
रामप्रसाद उप्रेतीजी हाम्रो समाजसेवी 2 नम्बर वार्डबाट दिनुभएको छ।
आउँछ।
यो वडा सचिवलाई नै। ल
thank you दाजु, ल thank you thank you.
अब विमला राई
हाम्रो विमला राई कहाँ छ? विमला राई,
कतिवटा छ?
एउटा
एउटा एउटा।
विमला राई एउटा
तपाईँको तल छ माथि।
आउँदैछ आउँदैछ,
विमला राई हुनुहुन्छ?
ठिक छ ठिक छ। उहाँ पनि हाम्रो समाजसेवी हुनुहुन्छ दाजु, मलाई पनि दिनुहोस्। हुन्छ ल।
नमिता गुरुङ एउटा,
नमिता गुरुङ 1 पिस,
कर्ण तामाङ 2 पिस।
त्यो ल्याऊ। हाम्रो कर्ण तामाङज्यू हुनुहुन्छ, उहाँले चाहिँ स्वयं आफै नै उ गर्नुहुन्छ। 2 पिस दाजु। हाम्रो कर्ण तामाङ समाजसेवी व्यापारी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सकेपछि होला,
अब गोपाल अटल
अब हाम्रो गोपाल अटलबाट 1 पिस हो
सकिला।
हजुर।
अरे सकिला यो
सबैलाई दिनु
समीर,
लिइराख्नु नि।
समीर तैँले।
धर्मेन्द्र
हाम्रो धर्म तामाङ, हाम्रो पूर्व सदस्य धर्म तामाङले पनि 1 पिस लिएको छ, उहाँलाई पनि
ब्राकेटमा कविता
पैसा मलाई देऊ न,
कतिवटा?
ब्राकेटमा कविता यो भरे भरे भरे।
म राख्छु। ल
ल नेक्स्ट
नेक्स्टमा सुनसरी यातायात प्रणाली
सुनसरी यातायात प्रणाली,
5 पिस 5 5 पिस।
5 पिस।
हाम्रो सुनसरी यातायात प्रणाली हाम्रो ट्याक्सी सङ्घको अध्यक्ष हुनुहुन्छ प्रेम राई, उहाँले पनि 5 पिस दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दिपेश शाक्य,
5 पिस है।
5 पिस।
दिपेश शाक्य छैन।
होइन नभए पनि अब हामी लिन्छौँ, दिन्छौँ। अनि यो कार्टुन हामीलाई पनि दिनु है तिमीले, ल त्यहाँ हानेर लाने।
होइन, छ दुईटा।
तपाईँलाई भोजपुरीमा चाहिँ युकेमा हुनुहुने राम राईले मेरो तर्फबाट एउटा पुस्तक दिनु भनेर भन्नुभएको छ, म अलिकछिन पछि दिन्छु ल।
तपाईँले उहाँले 5वटा
Thank you. हाम्रो सुनसरी यातायात प्रणालीलाई पनि धेरै धेरै धन्यवाद।
मेरिना
त्यस्तै गरेर हाम्रो फेरि पनि हाम्रो मेरिना बहिनीले दुईटा किताब हाम्रो डाक्टर माहाबिर पुनको किताब लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनु होला।
फोटो कसले खिच्यो?
कतिवटा उहाँको?
हाम्रोबाट त फोटो खिचेन कसैले।
दुईटा हो मेरिना,
फोटो खिचेको चाहिँ हाम्रो छ नि,
दुईटा।
मेरिना दुईटा,
मेरिनाको मन ठुलो छ। ल दाजु, ल
उता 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 लिएर आउनु है।
धन्यवाद छ हाम्रो धरान सङ्गीत प्रतिष्ठान मेरिना।
बसन्त कर्मचारी
बसन्त कर्मचार्य
कविता श्रेष्ठले लिने।
र कविता श्रेष्ठ बहिनीलाई 1 पिस।
1 1 पिस।
अब मलाई है दाजु,
ल
अलिक बाहिर फराक गरौँ है, फराक हेर्न सबै
अब मेरो आउँछ
ल
पसिसकियो, फराकबाट हेरौँ न सबैले।
पछाडि, म सकेर फेरि सर्छु।
ए ल, अब सकियो। अब हाम्रो वडा नम्बर 2 को सचिव हाम्रो चाहिँ मुगाधन राईज्यूलाई पनि 1 पिस उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर हाम्रो एउटा कुरो राख्न चाहन्छु, हाम्रो राष्ट्रको चाहिँ हाम्रो
यो पछाडिको
गायकार रचना दाहाल, रचना दाहाल बहिनीलाई पनि यहाँ अगाडि आउनु म हार्दिक अनुरोध गर्छु।
दाहाल, रचना दाहाल।
पछाडि छ नि हाम्रो यहाँ
यहाँ पछाडि छ एकछिन, यो होइन, यो होइन, यो होइन।
यो सक्यो नि।
र रचना बहिनीलाई पनि दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
के अरे धरान रङ्गशालामा भइरहेको बिजनेस एक्सपोमा भोलि चाहिँ रचना दाहालको पनि प्रस्तुति रहनेछ।
नबोल्ने? धन्यवाद छ। हाम्रो यो धरानमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार रचना बहिनी आइदिनु भएको छ, उहाँलाई पनि जोरदारसँगले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु कि धरानको अहिले एक्सपो मेला भइरहेछ, महोत्सव भइरहेछ, त्यो महोत्सवको लागि उहाँ आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
उहाँ एकदमै राम्रो गायिका हुनुहुन्छ, उहाँ एकदमै राम्रो गायिका हुनुहुन्छ। भोलि प्रस्तुति हेर्नको लागि धरान रङ्गशाला आउनुहोला बिजनेस एक्सपोमा।
र रचना बहिनीलाई म एउटा
अलि यता आइदिन्छु।
हाम्रो राष्ट्रिय गायिका रचना दाहाल वडा सचिवले यहाँ स्वागत गर्नुहुन्छ, ताली बजाइदिनु सबैले एकचोटि मजाले।
thank you, धन्यवाद। खै ल्याउ त। ल 47वटामा यो राखौँ नि ल। हुन्छ दाजु। ए यो 47 पिस। अब रकम कति भयो यता ल्याउनु? यो त्यो किताब ए समीर त्यो कार्टुन उता लैजा, त्यहाँ लैजा। हेलो ए अनिल बाबु एउटा किताब ल्याउ ल्याउ, बहिनीकोबाट पनि यहाँ। दाजु यो एउटा किताब यहाँ बहिनीले दिन्छ तपाईँलाई। ल ल धन्यवाद छ।
दिनेश दा, ए
47वटा किताबको कति भयो पैसा?
पैसा चाहिँ उता
उता उता गन्ने, उता गन्ने। हुन्छ हुन्छ, ल धन्यवाद छ दाजु।
कार्टुन उतापट्टि छ, उतापट्टि लिएर आऊ। यता भन्दा यता पनि हाल्नु नि।
अहिले चाहिँ भानुचोकको यो बुक यसरी अहिले चाहिँ उहाँहरूले हातमा बुक लिएर बसिराख्नु भएको छ। अहिले डाक्टर माहाबिर पुनको किताब लिएर चाहिँ उहाँहरू अहिले यहाँ हुनुहुन्छ।
तस्बिर खिच्न पाउनु हुने छैन,
अहिले चाहिँ यति बेला हामी भानुचोकमा छौँ। भानुचोकमा चाहिँ यति बेला डाक्टर माहाबिर पुनको किताबको धमाधम बिक्री भइरहेको छ। अहिले यसरी एउटा डाक्टर जस्तो मान्छेले देशले केही गर्न नगरेपछि आफै किताब बेच्दै हुनुहुन्छ। अहिले सरकारले 2 लाख 2 करोड दिन्छु भनेर उहाँ एकदम आशावादी हुनुहुन्थ्यो अरे, तर लास्टमा माछा माछा भ्यागुता बनाइदिइसकेपछि अब आफैले गर्नुपर्छ, यो सरकारले केही गर्दैन रहेछ भनेर चाहिँ उहाँ यसरी अहिले चाहिँ ठाउँ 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 ठाउँमा बुक बेच्दै किताब बेच्दै चाहिँ धरान आइपुग्नु भएको छ उहाँ। धरानको यो अहिले हामी भानुचोकमा छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो घन्टाघर। हामी अहिले घन्टाघरमा छौँ। घन्टाघरको यो प्राङ्गणमा चाहिँ यति बेला यहाँ यो माहाबिर पुनको बुक बेचिराख्नु भएको छ उहाँले। यसरी अहिले चाहिँ यहाँ बुक किन्दै, डाक्टर साहबको बुक किन्दै सिग्नेचर गराउँदै हुनुहुन्छ अहिले यहाँ।
खरिद गरेर सहयोग गरिदिनु भएको सबैजनालाई दिन चाहन्छौँ।
उहाँले चाहिँ अहिले यहाँ बुक यसरी यहाँबाट चाहिँ खरिद गरेर लाँदै हुनुहुन्छ र यहाँ चाहिँ डाक्टर माहाबिर पुनले चाहिँ यहाँ अहिले सिग्नेचर गरिदिँदै हुनुहुन्छ।
लाइनबद्ध भएर बसिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया गरेर
र यसरी भानुचोकमा अहिले बुक बिक्री भइरहेको छ डाक्टर माहाबिर पुनको।
गर्दछौँ।
यसरी बुकहरूलाई चाहिँ यहाँ सबैले साथ सपोर्ट गरिराख्नु भएको छ। यही ठाउँमा अहिले उहाँहरूले चाहिँ बुक हातमा यसरी बुक लिएर लामबद्ध भएर चाहिँ उहाँहरू अहिले यहाँ बुक लिँदै हुनुहुन्छ। म
इन्टरटेनमेन्ट च्यानलको हाम्रो
खिच्दैछु अहिले यहाँ, यसरी यहाँ खिच्दैछु। हामी चाहिँ यहाँ भानुचोकमा यसरी अहिले चाहिँ बुक बिक्री भइरहेको छ। यहाँबाट चाहिँ अहिले हाम्रो बुक खरिद भइरहेछ।
पुस्तक खरिद गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। लाइन बसिदिनु होला कृपया गरेर, अनुशासित भएर पुस्तक किन्नुभयो भने सबैजनालाई सहज हुनेछ।
यहाँ चाहिँ डाक्टर माहाबिर पुनको बुक तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अत्यन्तै धेरै बुकहरूको बिक्री भइरहेको छ यहाँ अहिले।
र
यस्तै
धरान सङ्गीत प्रतिष्ठानलाई आफ्नो एउटा सङ्गीत सुनाएर, एउटा गीत सुनाएर सबैजनालाई मनोरञ्जन दिलाइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र अहिले भर्खरै हाम्रा सङ्गीत धरान सङ्गीत प्रतिष्ठानले 47वटा पुस्तक खरिद गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँले चाहिँ एउटा गीत गाएर यहाँ सम्पूर्ण हाम्रा पुस्तक खरिद गर्न आउनुहुने हाम्रा आदरणीय
यताबाट आउनुपर्छ होला।
आफ्नो गीत गाएर गीत गाउनको निम्ति पनि हार्दिक अनुरोध। गीत गाउँछु भनेर भन्दै हुनुहुन्छ। अब केही दिनमा छ कि अब हाम्रा गन्धर्व भाइले मनोरञ्जन दिलाउनु हुनेछ भन्ने आशा छ। सबैजना कृपया गरेर लाइन लागिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। लाइन लागिदिनु होला, लाइन लाग्नु होला कृपया गरेर। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पुस्तक किन्न आउनुहुने सबैले किन्न पाउनुहुनेछ, तर लाइन लागेर चाहिँ किनिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र जो जसले पुस्तक खरिद गर्नुभयो र सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना मेरा मामाहरू पनि त्यहाँ उभिराख्नु भएको छ। हाम्रा दानबहादुर मामालाई धेरै धेरै धन्यवाद।
धरानमा यसरी डाक्टर माहाबिर पुनले चाहिँ अहिले किताब बिक्री गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ हातभरि किताब लिएर यहाँ हेर्नुहोस् साथीहरू, हातभरि उहाँहरूले किताब बोकेर चाहिँ यसरी सबै लामबद्धमा हामी देख्न सक्छौँ यति बेला।
धरान बजारमा सधैँ गीत सङ्गीत गाएर सबै गन्धर्व भाइले चाहिँ अब गीत गाएर सुनाउनु हुनेछ। र सबैजना लाइन लागिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध भएर पुस्तक खरिद गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ।
ल यहाँ हाम्रो अस्मिता सिस्टर हुनुहुन्छ। के छ आजसम्म कति बुक गइसकेको छ अलिकति भनिदिनुहोस् न।
आजसम्म चाहिँ अब हाम्रो लगभग 7000देखि 8000को हाराहारीमा छ। आज चाहिँ छैठौँ दिन हो, उहाँ आएर यसरी पुस्तक बिक्री भएको छैठौँ दिन भयो। अनि लगभग छैठौँ दिनसम्म 7000देखि 8000को हाराहारीमा चाहिँ हाम्रो उहाँको एभरेजमा होइन, अब एक्ज्याक्ट त छैन होइन, लगभग 8000को हाराहारीमा चाहिँ बिक्री भइरहेको छ।
त्यत्रो चाहिँ बुक।
त्यस राम्रै बिक्री भइरहेछ, सङ्घ संस्थाहरूले पनि राम्रै रूपमा लिइदिइरहनु भएको छ। अनि चोकमा, भानुचोकमा त अझै यसरी जहिले पनि भिड हामीले देखिहाल्यौँ होइन, यहाँको भिड यस्तै नै हो। सायद लाग्छ आज हामीलाई धरानमा किताब सर्टेज हुँदैछ, आउनु त आउँदैछ होइन, तर आइपुग्छ कि पुग्दैन, बागाडी जाम हुन्छ कि, हामीले मगाउनु त हिजो नै मगाएको होइन, त्यो भएको कारणले सायद भरेसम्म आइपुगेन भने धरानमा किताब सर्टेज हुने,
हजुर हजुर। भनेपछि माहाबिर पुनको यदि आज बुक आइपुगेन भने किताब सर्टेज हुन्छ।
आइपुगेन भने सर्टेज नै हुन्छ। हजुर, आजको बक्स चाहिँ यति मात्रै छ। र यहाँ पनि होइन कतिवटा 2-3 कार्टुनको त अगाडि नै अलरेडी मागिसक्नु भएको छ, बुकिङ भइसकेको छ।
बुकिङ भइसकेको।
अब त्यो हेरी चाहिँ सर्टेज नै हुन्छ भनौँ न।
जस्तै धराने जनताहरूले कतिको यो किताबलाई होइन म पनि लिन्छु म पनि लिन्छु भनेर चाहिँ कतिको एक्साइटेड हुनुहुँदो रहेछ?
एकदम एक्साइटेड छ त्यो त होइन। हामी स्कुल स्कुलतिर जाँदा पनि होइन, अब कतिजनाले चाहिँ होइन प्रत्येक एउटै घर फ्यामिलीबाट 20वटा 30वटा पनि आफूले लिएर, एउटै फ्यामिली पनि आफूलाई लिएर जस समाजमा कोही अब पढ्न चाहनेहरूलाई चाहिँ उहाँहरूले प्रोभाइड गर्नुभएको पनि हामीले कति ठाउँमा देखिरहेछौँ होइन।
हजुर, एउटै फ्यामिलीबाट। हजुर हजुर हजुर,
उहाँहरूले त्यो तरिकाले पनि प्रोभाइड गरिरहनु भएको छ। अनि स्कुल स्कुलले पनि त्यसरी नै राखिरहनु भएको छ, सङ्घ संस्थाले पनि त्यतिकै रूपमा मागिरहनु भएको छ, अनि प्रत्येक व्यक्तिले पनि त्यत्तिकै रूपमा किनिरहनु भएको छ। होइन, एउटै व्यक्तिले कति समय चाहिँ होइन 50वटासम्म लिनुभएको छ क्या, एउटै व्यक्तिले नै।
एउटै व्यक्तिले।
त्यो चाहिँ अब सोसल वर्करहरू गर्ने हुनुहुन्छ जो चाहिँ एउटा सहयोगकै लागि भनेर होइन, अब बाहिर जो चाहिँ किन्न सक्नुहुन्न उहाँहरूलाई बाँड्नुको लागि भनेर चाहिँ किनिरहनु भएको छ क्या।
ओहो, हजुर हजुर हजुर।
अनि त्यो हेरेर चाहिँ धरानेहरूको मन चाहिँ एकदम फराकिलो ठुलो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि जस बिक्री भइरहेछ।
यसरी एउटा डाक्टर जस्तो मान्छे होइन ले बुक बेचेर देशको लागि केही गर्छु भनेर हिँडिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर,
सरकारले पनि हेर्नुपर्ने हो नि त यो बाध्यता त होइन,
यो त एकदमै हो नि सरकारले गर्नुपर्ने काम। राष्ट्रिय अब के अरे आविष्कार केन्द्रको संस्थापक उहाँ हुनुभए तापनि अब अहिले जुन वीरगन्जमा रहेको कृषि औजार कारखाना त खासमा सरकारले चलाउनु पर्ने कारखाना हो।
आविष्कार होइन। हो हो
अब त्यो कारखाना चलाउन नसकेर चाहिँ अहिले सरकारले बन्द गरेको पनि 30 वर्ष भइसक्यो। 30 वर्ष त म आफै पनि जन्मेको थिइनँ होइन, म आफै पनि पुगेको छुइनँ होइन।
हो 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 हो, हामी नजन्मिँदै त्यो बन्द भइसकेको
नजन्मिँदै त्यो बन्द भइसकेको कारखाना चाहिँ उहाँले अहिले चाहिँ सञ्चालनमा ल्याइरहनु भएको छ। अनि त्यो चाहिँ अब कसरी सञ्चालनमा ल्याउनु भयो भन्दाखेरि उहाँले आफ्नो आत्मकथाको यो पुस्तक चाहिँ बनाउनु भयो, उहाँले त्यो दिमाग लगाउनु भयो।
हो हो
अनि अब सरकारले पैसा नदिइसके पछाडि चाहिँ उहाँले यसरी ठाउँ ठाउँमा प्रत्येक जिल्ला जिल्लामा गएर यो पुस्तक बेचेर चाहिँ अनि त्यो पैसाले चाहिँ कृषि औजार कारखाना चाहिँ सञ्चालन हुँदैछ। र अब अहिले सञ्चालन भएर मात्रै पनि भएन नि त, अब सञ्चालन भएरलाई त त्यहाँनिर औजारहरू सामानहरू किन्नु पर्यो होइन, अब सञ्चालनमा त आउँदैछ, कामदारहरू ल्याउनु पर्यो होइन।
हो हो हो
त्यो भएको कारणले चाहिँ अहिले अब त्यो रकमको लागि चाहिँ उहाँले यो बुक बेच्नु भएको। र यसको उद्देश्य भनेको चाहिँ कृषि औजार कारखाना मात्रै चलाउनु नभएर चाहिँ यसको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ हाम्रो नेपालको सारा जनताले यो किताब पढोस् र यहीँ बसेर केही गर्नुपर्छ भन्ने एउटा मोटिभेसन भएर भएको होस्, अनि सङ्घर्ष गर्नु सिकाउने पाठहरू चाहिँ यहाँबाट सिकोस् भनेर चाहिँ विशेष गरी उहाँले यो किताब लेख्नु भएको हो।
हो हो हो।
त्यो भएको कारणले चाहिँ मैले उहाँको एउटा पोजिटिभ पक्ष होइन, अब यो बुकको बारेमा अलिकति केही भन्नु पर्दाखेरि यहाँ पढ्ने त उहाँको जीवनी नै हो, तर पनि कति ठाउँबाट डोनेसन आइरहेछ क्या उहाँलाई चाहिँ। जस्तै अब स्कुलमा जाँदा कसैले 1 लाख कसैले 15,000 डोनेसन गरिरहनु भएको छ, तर उहाँले कहिले पनि म चाहिँ डोनेसन लिन्छु भनेर कहिले पनि पैसा लिनुभएको छैन क्या। त्यत्तिकै जस्तै 50,000 डोनेसन गर्नुभयो भने उहाँले बुक दिएरै छाड्नुहुन्छ,
आइसक्नु भएको
पुरै बुक नै दिनुहुन्छ। जति डोनेसन दिनुभयो त्यसको त्यो बराबरको पुस्तक दिनु नै हुन्छ। र त्यो चाहिँ उहाँको एकदम राम्रो इन्टेन्सन हो नि त। अब त्यो कसैले त अब डोनेसन भनेर थपक्क लिने हुन्छ होइन, तर उहाँको उद्देश्य चाहिँ पैसा कमाउनु मात्रै नभएर यहाँ भएको ज्ञान चाहिँ सबैले लिइदियोस् भन्ने छ नि त। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अब कति ठाउँबाट डोनेसन आइरहेको हुन्छ अनि उहाँले चाहिँ यो पुस्तक नै दिनुहुन्छ क्या। डोनेसन त्यसरी कहिले पनि 10,000 20,000 जति आए पनि उहाँले चाहिँ त्यो गरिरहनु भएको छ क्या।
जस्तै अब यहाँ धरानमा कति दिन भयो यो माहाबिर पुनको किताब बेच्न सुरु भएको चाहिँ?
उहाँ आउनुभएको बिहिबार आउनुभएको हो, आज आउनुभएको त एक हप्ता भयो आजको बिहिबार, तर बेच्नु थाल्नु भएको चाहिँ शुक्रबारदेखि हो नि त।
हजुर हजुर,
अनि बेचेको चाहिँ छैटौँ दिन भयो।
छैटौँ दिन भनेपछि छैटौँ दिनमा सम्भवतः अब उहाँ हिँड्नुभएको भनेको 300 आज 27 दिन होला सम्भवतः।
हजुर, आज छैटौँ दिन। हजुर, 327 दिनमा आज।
327 दिनमा सबैभन्दा धेरै बिक्री भएको ठाउँ पनि धरान भनेर हामीले के महसुस गर्न सक्छौँ अब
त्यो चाहिँ अब अहिलेसम्मको सबै हाइएस्ट भनेको अहिलेसम्मको चाहिँ रोल्पाले चाहिँ 17,000 किन्नु भएको छ भन्ने छ होइन, रोल्पाले चाहिँ 17,000।
अहिलेको डेटा? ए रोल्पाले चाहिँ 17,000।
तर हाम्रो सुनसरीको नाम राख्नु चाहिँ अब धरान त सुनसरी भनेको त धरान मात्रै होइन नि त, रोल्पाको चाहिँ समग्र एउटा जिल्लाले नै लिनुभयो।
हो हो
तर हाम्रो धरान त एउटा सुनसरी भनेको जस्तो होइन नि त, धरान चाहिँ एउटा सिटी हो। त्यो हाराहारीमा हेर्दा त हाम्रोले धेरै नै लान्छ कि जस्तो पनि लाग्छ होइन।
हो हो,
रोल्पा चाहिँ अब पुरै डिस्ट्रिक्ट भएर अब एउटा जिल्ला भएर उहाँहरूले 17,000 पुऱ्याउनु भयो, तर धरानले छैटौँ दिनमा 8,000को हाराहारीमा भनेपछि त धरान एउटा सिटी मात्रै हो नि त, हाम्रो इटरी पनि छ, इनर्वा पनि छ।
यस यस यस। यो त धरान एउटा सानो धरान सिटी मात्रै हो यो त। हो हो हो, ठिक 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 ठिक।
अब सुनसरी नै मर्ज गर्ने हो भने त त्यसको हाराहारीमा हेर्ने भने त धरानले राम्रै रेसियोमा लगिरहेको छ अहिले जस्तो लाग्छ।
भनेपछि राम्रो रेसियोमा आजसम्म यो बुक गइरहेछ।
हजुर,
आज बुक आएन भने सर्टेज हुने सम्भावना धेरै छ।
आज बुक आइपुगेन भने हामीले मगाउनु त हिजै मगाएको होइन, जुन हामीले हिजो हेर्दा बुक अलिकति नपुग्ला कि जस्तो देखेको त आउनु त आउँदैछ अरे, तर अब बिचमा जाम होला के होला, त्यो भएन भने चाहिँ आज बुक सर्टेज नै हुन्छ, त्यो पक्का हो।
हजुर,
किनभने यहाँको बट्टाको बुकहरू पनि कतिपय एक दुई बट्टा यति नै हो आजको लागि, यति नै हो।
भनेपछि आज यति नै हाम्रो बुक यति नै हो यो।
अनि आइपुगेन भने सर्टेज हुन्छ आज बुक धरान।
भनेपछि यहाँ प्रत्येक दिनै यत्तिकै सधैँ यस्तै भिड हुन्छ भनेपछि होइन?
यस्तै भिड हुन्छ जहिले, प्रत्येक दिन यस्तै भिड हो। र सबैभन्दा धेरै बेचेको भनेको चाहिँ हिजो, हामीले हिजो कति बेच्यौँ भन्दाखेरि 17 बट्टा हामीले बेचेको थियौँ। 17 बट्टामा चाहिँ अब एउटा बट्टामा 35वटा हुन्छ, लगभग 6 लाखको चाहिँ यहीँनिर हामीले बेचेको थियौँ।
यहीँ हिजो बेलुकै 6 लाखको यहीँ बेच्नुभयो भने।
हजुर, 4 घन्टामा, चार घन्टामा, चार घन्टामा मात्रै।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद ल यहाँलाई।
धन्यवाद।
ल अहिले चाहिँ हाम्रो यहाँ रेखा राई हुनुहुन्छ, बुक हातमा दुईवटा लिइसक्नु भएको छ है। कस्तो लागिरहेछ तपाईँ माहाबिर पुनको बुक लिनु भएको छ यहाँले होइन, अलिकति भनिदिनुहोस् न।
एकदमै खुसी महसुस भएको छ।
हजुर
हाम्रो धरानमा डाक्टर माहाबिर पुन आइपुग्नु भएको छ। धेरै धराने जनताहरूले धेरै सहयोग गर्नु भएको छ। मैले पनि अस्ति पनि लगेको थिएँ, अनि फेरि यो दुईवटा लगेँ, एकदमै खुसी महसुस भएको छ।
हजुर। आहा,
थोरै भए पनि उहाँलाई एउटा इँटा थप्ने काम भनौँ न होइन।
जस्तै जस्तै यसरी होइन, एउटा डक्टर जस्ता मान्छे एउटा वीरगन्जमा भइरहेको त्यो कारखानालाई उहाँले सञ्चालन गर्छु, नेपाल सरकारले गर्नुपर्ने, तर उहाँ आफै यसरी खटिराख्नुहुन्छ क्या, त्यतिखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ अब विडम्बनाको कुरा हो होइन।
हजुर
यस्तो राम्रो कामको लागि चाहिँ यसरी मरिमेट्दाखेरि सरकारले हेर्नुपर्ने कुरा हो होइन।
हो हो
उहाँ अब उहाँको आफ्नो जीवनको लागि त होइन नि त, आफ्नो सोखको लागि त होइन नि त, नेपालको लागि अथवा यो कृषि औजार भनेको त हाम्रो एकदम अति आवश्यक कुराहरू हो एकदमै।
हो हो हो, हाम्रो कृषि प्रधान देश हो। आहा आहा,
यो चाहिँ चाहिने कुराहरूमा यसरी उहाँले लागि परेको देख्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको जस्तै मतलब त्यसरी देख्नु भएको छ सायद सरकारले होइन।
हो हो हो।
व्यक्तिगत स्वार्थ त होइन नि त, हेर्नुपर्ने हो सरकारले पनि। सबैजनाले किनिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल ल, यसै गरी हाम्रो वार्ड नम्बर 2 अध्यक्ष रमेश राई हुनुहुन्छ। सर नमस्कार हजुर, यहाँलाई के छ हातमा हाम्रो माहाबिर पुनको किताब लिएर बस्नु भएको छ, यहाँहरूको संस्थाबाट पनि धेरै बुकहरू लिनु भएको छ, अलिकति भनिदिनुहोस् न।
नमस्ते। मेरो पहिलो सुरु त माहाबिर पुन हाम्रो आदरणीय दाजुलाई धेरै धेरै हाम्रो माया छ धरानबाट।
हजुर
उहाँको चाहिँ सम्झना, सपना र अविरल यात्रा धरानबाट अब पुरा हुनेछ, मलाई पुरा विश्वास छ।
हो हो
र सरकारले पनि, हाम्रो सरकारले पनि चाहिँ हाम्रो चाहिँ माहाबिर पुन आदरणीय दाईले बोकेको सपना हिजो तलमाथि जे जस्तो भए तापनि अब आउँदो दिनमा सरकारले यस्ता किसिमको वैज्ञानिकहरूलाई चाहिँ हेरेर एउटा युवाहरूलाई चाहिँ एउटा प्रेरणादायक रूपमा चाहिँ अगाडि बढाउने, देशलाई चिलाउने किसिमको व्यक्तिहरूलाई सरकारले अब साथ दिन्छ भन्ने कुरो मलाई पुरा विश्वास छ।
हो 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 हो। उहाँले भन्नुभएको थियो मलाई सरकारले 2 करोड त बाँडिदिनु भएको थियो, यति खुसी भएको थिएँ, तर लास्टमा मलाई माछा माछा भ्यागुतो बनायो, त्यसैले म आफै गर्न थालेको भन्ने खालको कुराहरू आइराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
होइन, यो चाहिँ मलाई लाग्छ दाइले भनेको कुरो सत्य हुनसक्छ। त्यति बेलाको अवस्था सरकारहरू चाहिँ एकदमै छोटो समयमा, एकदमै सानो सानो समयमा सरकार बन्ने भएको कारणले गर्दाखेरि त्यो अवस्थाको चोट चाहिँ माछा माछा भेकेता भएको होला।
हो हो हो, हजुर हजुर,
अब यो दाइले उठाएको मुद्दा र देशलाई चाहिँ समृद्धि बनाउनु पर्ने कुरोहरूमा चाहिँ सरकार चाहिँ लामो अवधिसम्म चाहिँ सरकार कुनै पनि पार्टीको सरकार बन्यो भने यो किसिमको जुन अहिले हाम्रो दाइले उठाएको मुद्दा छ, विकासको मुद्दाहरू, तपाईँको सरकार लामोसँग चल्यो भने विकास हुन्छ र उहाँ पनि कुराहरू चाहिँ सपना चाहिँ पुरा हुन्छ भन्ने मलाई लागेको छ।
हो हो। पक्कै भने जाँदा जाँदा के भन्न चाहनुहुन्छ उहाँ माहाबिर सरलाई र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने अझ पनि दाजु यहाँ 8-10 दिन बस्नुहुन्छ होला होइन, देश विदेशमा रहनुभएको हाम्रो साथीभाइहरू, इष्टमित्रहरू, धरान सङ्गीत प्रतिष्ठानको चाहिँ सल्लाहकार समितिहरू, सङ्गीतप्रति हाम्रो चाहिँ आस्था राखेको साथीहरू र चाहिँ पार्टीका साथीहरूले पनि चाहिँ होइन, र विभिन्न हाम्रो चाहिँ 20 नम्बर वार्डका साथीहरूले पनि चाहिँ उहाँहरूले अहिले भ्याउनु भएको छैन होला, उहाँहरूले पनि चाहिँ केही किताब लिएर एउटा इँटा थप्ने, वीरगन्जमा जुन अहिले फ्याक्ट्री छ उहाँले चलाइरहनु भएको छ, सरकारले चाहिँ छोडेको फ्याक्ट्री, त्यसको लागि चाहिँ मलाई विश्वास छ नगरपालिकाबाट, 20 नम्बर वार्डबाट र तपाईँको चाहिँ धरानको सम्पूर्ण व्यापारिक व्यवसायहरू, सङ्घ संस्थाहरू, स्कुलको चाहिँ साथीहरूले, स्कुलहरूले र अन्य विविध साथीहरूले चाहिँ अझ पनि चाहिँ माहाबिर पुन दाजुको चाहिँ अविरल यात्राको चाहिँ किताब लिइदियोस् भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, अह अह, हो हो हो। यहाँ सङ्गीत प्रतिष्ठानबाट चाहिँ तपाईँहरूको नेतृत्वमा कतिवटा किताब, कति थान किताब लिनु भएको छ यहाँ?
हामीले तपाईँको धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट 47वटा किताब हामीले चाहिँ उहाँसँग चाहिँ लिएर चाहिँ त्यो किताब हामीले लिइसकेको छौँ।
अह,
अब यो किताब पनि हामी के गर्दैछौँ भन्दाखेरि यो किताबहरू हामी अब धरानको वार्ड नम्बर 2 मा श्री शिक्षा निकेतन माध्यमिक विद्यालय छ, त्यहाँ चाहिँ हामी लाइब्रेरीमा यो किताब चाहिँ हामी लाइब्रेरीमा राखेर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गरोस् भन्ने हिसाबले त्यो किताब हामी त्यहाँ हस्तान्तरण गर्नेछौँ।
हजुर हजुर, ओहो, जस्तै माहाबिर सरले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई स्कुलमा विभिन्न के कोर्सहरू पढाउँछ, तर जीवन के हो, सङ्घर्ष के हो भन्ने तपाईँलाई कहिले पनि स्कुलमा पढाउँदैन, तर यो बुकमा छ, तपाईँले पढ्नु होला पनि भन्नुहुन्छ नि त उहाँले, होइन?
होइन, उहाँले जे कुरो बोल्नुभएको छ त्यो कुरो यहाँ छ, हामी पनि पढ्छौँ र हामीले भन्दा पनि चाहिँ आउँदो युवा पिँढीहरूले यो किताब पढ्नु जरुरत छ, पढ्छ भन्ने मलाई विश्वास छ।
हो हो हो,
र यो किताब पढेको खण्डमा यो जसले यो किताब हाम्रो माहाबिर पुन, डाक्टर माहाबिर पुनको किताब जुन विद्यार्थीहरूले पढ्छ त्यो विद्यार्थीको जीवन चाहिँ भविष्य चाहिँ उज्जवल हुन्छ भन्ने मैले ठानेको छु।
पक्कै पनि पक्कै पनि।
हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
हजुर, नमस्ते।
उहाँलाई सम्पूर्णलाई शुभकामना।
र यति बेला चाहिँ म यो घन्टाघरको भानुचोक घन्टाघर अगाडि रहेको छु र यहाँबाट चाहिँ हाम्रो डाक्टर माहाबिर पुनको किताब यसरी बिक्री भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु यति बेला। र उहाँले चाहिँ वीरगन्जको कारखानालाई चाहिँ सञ्चालन गर्नका लागि, आविष्कार केन्द्र सञ्चालन गर्नका लागि चाहिँ यसरी बुक बेच्नुपर्ने स्थिति आएको छ। यो चाहिँ राज्यले हेर्नुपर्ने हो, तर हाम्रो राज्य चाहिँ एकदम निर्लाज तरिकाले, के भन्नु अब होइन, सरकार छ तर कस्तो छ के छ भन्ने केही थाहा छैन। र यसरी हाम्रो डाक्टर माहाबिर पुन सर चाहिँ अहिले भानु चोकमा हिँडिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु यति बेला। पक्कै पनि यसरी उहाँ चाहिँ किताब बोक्दै बेच्दै हुनुहुन्छ अहिले। र एउटा व्यक्तिले चाहिँ यो देश बनाउनलाई कति सङ्घर्ष गरिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। र पक्कै पनि यसरी
50% पनि पाउनुहुन्न होइन। अन्त 50% मात्रैले त आविष्कार केन्द्रलाई त सहयोग पुग्दैन होइन। त्यसैले उहाँ आफैले दुःख गरे पछि चाहिँ त्यस्तो पेपर अनि प्रिन्टिङ त्यो के के खर्चहरू कटाएर चाहिँ सबै आफै हुने भएकोले गर्दाखेरि चाहिँ धेरै सङ्कलन हुने भएकोले गर्दा चाहिँ आफै लागि पर्नु भएको डाक्टर साहब।
तर यो उमेरमा पनि उहाँ कडै मान्छे है,
लास्टै लास्टै उहाँबाट सिक्नुपर्छ।
बस्नुहोस् न भन्दाखेरि पनि होइन म उभिन्छु भन्नुहुन्छ नि।
उभिन्छु भन्नुहुन्छ। अब यहाँ एउटा चुनौती चाहिँ के छ, चुनौती अरूलाई भन्दाखेरि मान्छेहरू अलिकति 40 वर्ष 50 45 वर्ष नागेपछि म त बुढो भएँ बुढी भएँ होइन, अब त मेरो त उमेर सक्यो, म त बसेर खाने मान्छे, अब त उमेर भन्ने नेपालीहरूमा एउटा कल्चर छ त्यो होइन।
70+ भइसक्नुभयो उमेरको हिसाबले।
त्यो कल्चरलाई त ठ्याक्कै ब्रेक गरिदिनु भएको छ डाक्टर साहबले। उहाँले चाहिँ मान्छेले आफ्नो मस्तिष्क चलुन्जेल र हातखुट्टा रहन्जेलसम्म चाहिँ उमेर भनेको चाहिँ मात्र नम्बर हो होइन। यसमा चाहिँ उमेरमा अल्झेर चाहिँ के अरे प्यासिभ हुनु भएन भन्ने खालको सन्देश चाहिँ मैले आफैले पनि सिकिरहेको छु कि। त्यसैले 50 वर्ष नपुगिकन म बुढी भएँ, म बुढो भएँ, मेरो बसेर खाने उमेर हो भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ दह्रो च्यालेन्ज दिनुभएको छ। त्यसैले हामीले चाहिँ सक्दो साहस रहन्जेल काम गर्नुपर्छ भन्ने एउटा अब युनिभर्सिटी भनौँ न, युनिभर्सिटी जस्तै चाहिँ धरानमा हुनुहुन्छ अहिले। तर धराने जनताले चाहिँ उहाँको काम, उहाँको सङ्घर्ष, उहाँको निष्ठा होइन, उहाँको मेहनतलाई बुझ्नु भएको रहेछ। त्यसै त धराने जनता भनेको मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई चुनेर क्यान्डिडेट बनाउने मान्छे हो, त्यसै सचेत नै छन् होइन। तर अहिले डाक्टर साहबले जसरी सपोर्ट गरिराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ बिउजिनु भएछ, अझै बिउजिन बाँकी हुनुहुन्छ केही प्रतिशत, उहाँहरूलाई पनि अहिले डाक्टर साहबको उपस्थितिले छर्लङ्ग हुनेछ भन्ने कुरा चाहिँ यहाँबाट सन्देश गइरहेछ।
उहाँले एउटा फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो डाक्टर माहाबिर पुनले होइन, धराने जनताहरू अचम्मकै रहेछन् जस्तो खालको एउटा आशा ठ्याक्कै चाहिँ म त्यो कपी गर्न चाहिँ आएन होइन।
हजुर,
के भन्नुभएको होला जस्तो लाग्छ तपाईँलाई?
उहाँले यस्तो भन्नुभएको थियो, धरानी जनता अचम्मकै रहेछन् भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। उहाँले फिल गर्नु भयो, सायद महसुस गर्नुभयो। त्यो महसुसलाई अभिव्यक्त गर्ने समय पनि छैन उहाँसँग, होइन? दैनिक 8देखि 9 लाखसम्मको पुस्तकमा उहाँको हस्ताक्षर हुन्छ, होइन? हस्ताक्षर र प्रत्येकसँग एउटा एउटा फोटो हुन्छ उहाँसँग भनेपछि, होइन, कति व्यस्त हुनुभयो होला, होइन?
हो,
त्यस्तो छ। त्यसैले होइन झगडा पो हुन थाल्यो क्या हो?
छैन छैन, झगडा हुँदैन त्यहाँ।
अनि सोध्नु त फेरि। अनि
जम्मा कति भयो अहिलेसम्म बिक्री?
अब यो चाहिँ अहिले टोटल गर्न पाएको छैन। दैनिक जस्तै दैनिक रूपमा चाहिँ पब्लिक भइरहेछ। हिजोको 8,88,750, त्यसमा पनि धरान भानु चोकमा मात्र 4,53,750 गरेर टोटल 8,88,750 थियो हिजोको। अब आजको चाहिँ भरे सबै सकेर चाहिँ गएर चाहिँ हिसाब निकालिसकेपछि हामी भरे सार्वजनिक गर्नेछौँ त्यो चाहिँ दैनिकको।
हजुर
तर समग्रमा कति भयो भन्ने कुरा चाहिँ त्यो हिसाब गर्न बाँकी छ।
हजुर, पक्कै पनि उहाँले आशय व्यक्त गर्नुभएको धरानी जनताहरूमा चेतनाको हिसाबले निकै नै अगाडि रहेछन् भन्न खोज्नु भएको पनि हो।
धेरै अगाडि नेपालमा नम्बर 1, होइन? काठमाडौँ राजधानी भए पनि धरानी जनता चाहिँ नेपालमा, समग्र नेपालमा चाहिँ धरानी जनता सबैभन्दा चेतनशील र शिक्षित, होइन? अनि विकासप्रति मोह भएको भन्ने कुराहरू चाहिँ बुझ्यो। यो त उहाँ
एउटा उदाहरण ऊ पर पनि हेर्न सकिन्छ, पर होइन, पर
अघि बढार, यो चाहिँ मेयरहरूको साम्पाङको अभियान हो यो, होइन? सफाबार भन्ने छ, सुरु भइसकेको छ। उहाँ पारिपट्टि यसरी हामी आफै नागरिकहरू खटेर चाहिँ उहाँ सरसफाइ उतापट्टि भइरहेको छ।
सुरु भइसकेको छ।
हामी देश निर्माणको लागि यता पुस्तक बेचिरहेका छौँ भनेपछि योभन्दा राम्रो कुरा त के हुन सक्छ र, होइन?
बडो धरानमा अचम्मको छ है यो।
कस्तो रमाइलो भइरहेछ क्या,
त्यही भएर पनि माहाबिर पुन सरले चाहिँ धरानी जनताहरू अचम्मको रहेछन् भनेर पनि उहाँले त्यसमा पनि त महसुस।
एकदमै एकदमै। यहाँ अब हामी चाहिँ यहाँको स्थानीय भएकोले गर्दाखेरि काम गरिसकेका छौँ। जस्तै सुम्निमा पारुहाङको कन्सर्ट गर्दाखेरि दर्शकहरूले देखाउनु भएको माया, साथ, सपोर्ट, होइन? हामीले एउटा इभेन्ट आयोजना गर्दाखेरि 1.5 करोडसम्म चाहिँ विदिन एक महिनामा चाहिँ 1.5 करोडसम्म चाहिँ सङ्कलन गर्न सक्छौँ भन्ने कुरा त हामीलाई त थाहा छ। हामी धरानी जनतासँग चाहिँ कन्भिन्स छौँ, तर डाक्टर साहब चाहिँ कन्भिन्स हुनुहुन्न थियो। यो पल्टदेखि अब उहाँले नेपालमा सबैभन्दा बढी मनले चाहिँ बाहिर भन्न मिल्दैन, होइन, तर उहाँ धरान सबैभन्दा राम्रो हो भनेर कन्भिन्स भइसक्नु भएको छ। पुस्तक बेच्नुपर्छ धरानबाट, होइन, अनि आविष्कार केन्द्रलाई सहयोग गर्नुपर्छ। यो देश निर्माणको लागि हो, हामीले खाने लाने होइन। सेवारो।